नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताको लागि गठन गरेको चौथो कार्यदल पनि भङ्ग गरेपछि नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच केन्द्रमा एकता भएको 9 महिना बढी भइसक्दा समेत तल्लो तहमा एकता हुन नसकेको भन्दै पुस 13 गतेको स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको थियो। तर कार्यदलभित्रकै विवादका कारण जिम्मेवारी पूरा हुन नसकेपछि संयोजक रामबहादुर थापा र महासचिव विष्णु पौडेल सहितका 4 सदस्यले अपुरो प्रतिवेदन बुझाएको थियो। तर कार्यदलभित्रकै विवादका कारण जिम्मेवारी पूरा हुन नसकेपछि संयोजक रामबहादुर थापा र महासचिव विष्णु पौडेल सहितका 4 सदस्यले अपुरो प्रतिवेदन बुझाएका थिए र बाँकी 5 सदस्यले एक साताको समय थप गरी सबै जिम्मेवारी पूरा गर्ने बताएका थिए। तर सचिवालय बैठकले कार्यदल नै भङ्ग गरिदिएपछि कार्यदलकै नेताहरूले नेतृत्वले नै एकता गर्न नचाहेको कारण समस्या आएको दावी गरेका छन्।
कार्यदललाई जति पनि कार्यदेशहरू थियो, यसको कार्यक्षेत्रहरू थियो, त्यो पार्टी एकताको सन्दर्भमा व्यापक कार्यक्षेत्र थियो। त्यसमा हामीले धेरै थोरै काम मात्रै सम्पन्न गऱ्यौँ यो बिचमा। त्यसमा पनि अब मूलत बैठकहरू नै नियमित बसेन कार्यदलको पनि। केही केही समस्या कार्यदलभित्र केही एजेन्डामा सहमति विमति उत्पन्न हुन्छ नै, तर त्यो हुने बित्तिकै बैठक नै नबस्दाखेरि लामो समयसम्म एउटा कार्यदल नै अन्यलमा जस्तो भयो।
गत जेठ 3 गते पार्टी एकता हुँदा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सबै तहको एकता 3 महिनाभित्र टुङ्ग्याउने घोषणा गरेका थिए। लगत्तै जेठ 16 गते अन्तरपार्टी निर्देशन मार्फत नेकपाले 7 प्रदेश, 77 जिल्ला र 22 जना वर्गीय संगठन तथा प्रवासमा एकता गर्नका लागि दुवै पार्टीका संयोजक र सहसंयोजक रहेको कार्यदल गठन गरेको थियो। तर त्यो कार्यदलले काम गर्न सकेन र जिल्ला कमिटी एकताको लागि निवर्तमान पदाधिकारी सहितको सुझाव कार्यदल गठन भयो। यो कार्यदल मार्फत पनि एकताको काम पूरा हुन नसकेपछि कार्तिक 8 गतेको सचिवालय बैठकले सचिवालय सदस्य थापा र महासचिव पौडेललाई जिम्मेवारी दिएको थियो। यो कार्यदल मार्फत पनि एकताको काम हुन नसकेपछि कार्तिक 8 गतेको सचिवालय बैठकले सचिवालय सदस्य थापा र महासचिव विष्णु पौडेललाई जिम्मेवारी दिएको थियो। दुई सदस्यीय कार्यदलले पनि काम गर्न नसकेको भन्दै मङ्सिरको अन्तिम सातादेखि सुरु स्थायी कमिटी बैठकले 9 सदस्यीय कार्यदल गठन गरेको हो। यो कार्यदलले पनि काम गर्न नसकेपछि नेकपाका नेताहरू अब के हुन्छ भन्ने अन्यलमा परेका छन्।
पार्टी एकता गर्ने अनि सबै गर्ने यो धेरै अब सजिलो चाहिँ हुँदैन, अलिकति कठिन हुन्छ। अब हजारौँ कार्यकर्ताहरू छ, सबै छ, सबैतिर मिलाउनु पर्छ, सबैतिर एक ढिक्का बनाएर लानुपर्ने हुन्छ। त्यस कारणले पनि केही टाइम लागेको हो र अहिले पनि लाग्न सक्छ।
नेकपाको पार्टी एकता पछिको 9 महिनासम्म पनि पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्य विभाजन, विधानका त्रुटि सच्याउने तथा तल्लो तहको एकता हुन सकेको छैन। साथै भातृ संगठन र शुभेच्छुक संगठनको पनि एकता हुन सकेको छैन, जसको कारण नेकपाको तल्लो तहको काम ठप्प प्राय छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।